साथीहरु, आज हामीले रि-इक्जाम अकाउन्टको साथीहरु वान सट है साथीहरु, एसईई को क्लास 10 को वान सट एकाउन्ट जो जसलाई लाग्छ नि साथीहरु, एनजी यो ढुक्क क्लियर हुन्छ यो भिडियो हेर्नु भने। यसमा साथीहरु हामीले 1 मार्क्सको पनि डिस्क्राइब गर्छौँ साथीहरु, छलफल गर्छौँ। त्यसपछि 5 मार्कका न्युमेरिकल पनि छलफल गर्छौँ। त्यसपछि 8 मार्क्समा आउने साथीहरु सबैभन्दा इम्पोर्टेन्ट थ्योरी, त्यसपछि 5 मार्कका थ्योरी पनि सबै डिस्कसन गर्छौँ है साथीहरु। ल भिडियो स्टार्ट गरौँ है साथीहरु। सबभन्दा सुरुमा हेर्नुहोस् त, 1 मार्क्समा के सोधिन सक्छ भने साप्टाको पुरा रूप लेख्नुहोस्। साप्टाको पुरा रूप के हो साथीहरु? South Asian Free Trade Area. यति लेखे पुग्छ साथीहरु, धेरै केही गर्नु पर्दैन। तर हेर्नुहोस् त, वाहक चेक भनेको के हो? What is bearer cheque? वाहक चेक भनेको साथीहरु खाताबाट रकम भुक्तानी लिन जुनसुकै व्यक्ति उपस्थिति भए पनि हुने चेकलाई वाहक चेक भनिन्छ। A bearer cheque is the one in which the payment is made to the person carry the cheque. जसले क्यारी गर्छ चेक त्यसलाई पेमेन्ट दिने हो कि साथीहरू, त्यो ब्याक चेक भनेको साथी। अब खुद नाफा कसरी निकालिन्छ हेर्नु त, How is the net profit determine? Net profit कसरी डिटरमाइन गरिन्छ भने net profit is equal to, यहाँ भनेको साथीहरू फर्मुला सोधेको है हामीलाई, formula net profit is equal to total revenue minus total expenses. अब कसरी निकालिन्छ? आम्दानीमा खर्च घटाएर निकालिन्छ साथीहरू। त अर्को के भने राइट the AFG. AFG भनेको साथीहरू मलेफा नम्बर है साथीहरू, मलेफा नम्बर अफ ब्याङ्क नगदी किताब। ब्याङ्क नगदी किताब भनेको ब्याङ्क क्यास बुक, त्यहाँबाट स्टेटमेन्ट अफ एक्सपेन्डिचर, खर्चको फारमाडी र ब्याङ्क नगदी किताबको यो मलेफा नम्बर लेख भने साथीहरू, यो ब्याङ्क नगदी किताबको साथीहरू मलेफा नम्बर 5 हो। त्यसपछि खर्चको फाँडबारीको फेरि यो स्टेटमेन्ट अफ एक्सपेन्डिचरको फेरि मलेफा नम्बर साथीहरू 13 है साथीहरू। यो पनि सोधिदिन सक्छ, एकदम इम्पोर्टेन्ट छ है साथीहरू। अब अर्को हेर्नुहोस् त, क्वेसन नम्बर 5 मा के सोधिदिन सक्छ भने सरकारी कार्यालयहरूको अन्तिम लेखा परीक्षण कुन निकायले गर्छ? Which institutes does the final audit of government office do? हेर्नुहोस् कसले गर्छ भने साथीहरू अफिस अफ अडिटर जनरल है साथीहरू, महालेखा परीक्षकको कार्यालयले गर्छ है साथीहरू। अब साथीहरू हामीले 5 मार्क्समा सबभन्दा पहिला न्युमेरिकल गर्छौँ है साथीहरू। न्युमेरिकल सिकाउँछु कि न्युमेरिकल किन भन्दा साथीहरू न्युमेरिकल भनेको फिक्स हो कि थ्योरीबाट यो त आउँछ भन्ने हुन्छ। न्युमेरिकल भनेको फिक्स हो, यसमा नम्बर मात्र चेन्ज हुने है साथीहरू, नम्बर र एक दुईवटा तलमाथि होला, स्टेप मार्किङ हुन्छ। यो भिडियो हेर्नुभयो भने तपाईँको 5 नआए पनि 4 आउँछ कि साथीहरू। हेर्नुहोस् त, सबभन्दा सुरुमा हामीलाई क्वेसन नम्बर 9 मा के सोध्यो भने तलको विवरणहरूबाट नेपाल स्टोरको आर्थिक वर्ष 2064 को सन्तुलन परीक्षण गर्नुहोस्। Prepare trial balance of Nepal Store for the fiscal year 2064। हजुरलाई ट्रायल ब्यालेन्स गराउनु भने के दिन्छ भन्दाखेरि यस्तो गराएर डिब्बा गराएर यहाँ यतातिर यो पार्टिकुलर लेखिरहेको हुन्छ, यतातिर अमाउन्ट, यहाँ पनि पार्टिकुलर, यहाँ पनि अमाउन्ट गरिन्छ। अब कसरी छुट्याउने त भन्नु होला। अब कसरी छुट्याउने हजुरलाई मैले ट्रिक सिकाइदिन्छु कि साथीहरू, घोक्नै नपर्ने। हजुरले यसरी घोक्न पर्दैन कि यो क्यापिटल भनेको साथीहरू डेबिटमा जान्छ कि क्रेडिटमा जान्छ, सेल्स केमा जान्छ भनेर घोक्न पर्दैन। त्यो ट्रिक सिकाइदिएपछि ट्रिक भनेको के हो भन्दा साथीहरू डेबिटमा के के जान्छन्, डेबिटमा के के जान्छन् भन्दा साथीहरू खर्च, खर्च भनेको कस्ट, डेबिटमा खर्च र सम्पत्ति जान्छ है साथीहरू। यो ट्रायल ब्यालेन्सको हेर्नुहोस् त, कस्ट र एसेट जान्छ कि। अब कस्ट कस्तो भन्दाखेरि साथीहरू, अब कस्ट भनेका के के हुन सक्छन् हेर्नुहोस् त, यहाँ के के छ कस्ट। स्यालेरी भनेको कस्ट हो साथीहरू, यो स्टेसनरी पनि कस्ट हो। त्यसपछि हाम्रो यो पर्चेज, अब खरिद गर्नुभयो भने त खर्च हुन्छ नि साथीहरू, त्यही भएर खरिद पनि यो कस्ट हो। त्यहाँबाट एसेट्स भनेको के हो साथीहरू? एसेट्स भनेको साथीहरू हाम्रो सम्पत्ति हो कि, सम्पत्ति भनेको मेसिन होइन, गुडविल, यिनीहरू भनेको सम्पत्ति। अब क्रेडिटमा के के जान्छ भने साथीहरू क्यापिटल, लाइबिलिटिज, रिसिप्ट। हाम्रो क्रेडिटमा जाने भनेको साथीहरू आम्दानी जान्छ कि, बुझ्नुभयो नि, आम्दानी र खर्च जान्छ। अब खर्च भनेको यो लाइबिलिटिज भनेको हाम्रो खर्च भन्दा पनि साथीहरू के भन्दा ऋण, के ऋण र आम्दानी जान्छ, बुझ्नुभयो। यसमा के जान्छ? ऋण र आम्दानी। अब हेर्नुहोस् त यसको, अब यसको कसरी गर्ने त? अब यसलाई सल्भ गर्नको लागि सबभन्दा सुरुमा के लेख्नु भन्छ साथीहरू, अब त्यहाँ के को टाइटल दियो, नेपाल स्टोर दियो, त्यहाँ ट्रायल ब्यालेन्स लेख्नु, त्यहाँबाट जति डेट छ त्यति गर्ने। त्यहाँबाट अब यसको फर्म्याट कस्तो, एउटा के कुरा गरिदिन्छु भने साथीहरू, हजुरले फर्म्याट गराएर घचाघुचुक लेख्नुभयो भने एउटा नमिल्यो भने फर्म्याटको 1 मार्क्स आउँछ है, त्यो कुरा बुझ्नु होला। पहिला नम्बर लेख्नु, पार्टिकुलर यहाँ विवरण लेख्नु, यहाँ छिम डेबिट अमाउन्ट, तर यहाँ छिम क्रेडिट अमाउन्ट। अब मैले के भने हेर्नुहोस्, अब यहाँ छिम हेर्न पर्यो। अब यो क्यापिटल भनेको के हो साथीहरू? हाम्रो क्यापिटल भनेको त हाम्रो रेस्पोन्सिबिलिटी हो नि साथीहरू, दायित्व हो नि। दायित्व भएर क्यापिटल कहाँ गयो साथीहरू? क्यापिटल भनेको हाम्रो साथीहरू क्रेडिटमा गयो है साथीहरू। क्रेडिटमा कति हो साथीहरू? 2,13,000। अब हेर्नुहोस् त, अब यसलाई टिक गरिदिनुहोस्।
अब हाम्रो पर्चेज भनेको के हो साथीहरू? अब हामीले खरिद गर्दाखेरि पैसा के हुन्छ? जान्छ नि। त्यही भएर हाम्रो खर्च भनेको के हो साथीहरू? कस्ट हो। कस्ट भनेपछि कहाँ गयो साथीहरू? डेबिटमा। कति हो? 75,000। हजुर नेपाली यहाँ लेखे पनि हुन्छ साथीहरू, इङ्ग्लिसमा लेखे पनि हुन्छ है, केही म्याटर हुन्न। नेपालीकाले इङ्ग्लिसमा लेख्न पाइन्छ, अब इङ्ग्लिसकाले पाइँदैन। डेबिट भनेपछि यहाँ कति हो साथीहरू? 75,000। अब हेर्नुहोस् साथीहरू, अब सेल्स, सेल्स भनेको के हो साथीहरू? सेल्स भनेको हाम्रो बिक्री। बिक्री गर्ने भने के हुन्छ साथीहरू? आम्दानी। आम्दानी कहाँ जान्छ साथीहरू? आम्दानी भनेको क्रेडिटमा जान्छ। सेल्स कति छ हेर्नुहोस् त, सेल्स भनेको 1,25,000 छ। सेल्स भनेको क्रेडिटमा 1,25,000। अब हेर्नुहोस् त साथीहरू, हाम्रो गुडविल, गुडविल भनेको साथीहरू सम्पत्ति है। सम्पत्ति कसरी भन्नुहुन्छ? यो भनेको ख्याति हो कि ख्याति, तपाईँको कम्पनीको नाम। गुडविल भनेको सम्पत्ति हो नि। सम्पत्ति कहाँ गयो साथीहरू? सम्पत्ति गयो डेबिटमा। गुडविल, गुडविल कति हो साथीहरू? 45,000। तर अब स्यालेरी, मैले स्यालेरी के भन्थेँ हजुरलाई? स्यालेरी भनेको तपाईँले अब तपाईँ मालिक हो होइन, मालिक हुनु कर्मचारीलाई पैसा दिने भने के हुन्छ? हाम्रो घाटा भनेको त हाम्रो यो खर्च हो नि साथीहरू। खर्च कहाँ जान्छ साथीहरू? खर्च भनेको डेबिटमा जान्छ। स्यालेरी, स्यालेरी कति छ? 25,000। स्यालेरी 25,000 साथीहरू। अब हेर्नुहोस् त डिस्काउन्ट रिसिभ, डिस्काउन्ट रिसिभ भनेको के हो साथीहरू? तपाईँले जुत्ता किन्न जानुभएको थियो, तपाईँले 500 डिस्काउन्ट पाउनुभयो। डिस्काउन्ट पाउनु भनेको त साथीहरू फाइदा हो नि, फाइदा। हेर्नुहोस् त हामीले के भन्यौँ यहाँ? क्यापिटल लाइबिलिटिज रिसिभ, रिसिभ जति केमा जान्छ? क्रेडिटमा जान्छ। अब यहाँ डिस्काउन्ट रिसिभ भन्नु साथीहरू, तपाईँलाई इन्ट्रेस्ट रिसिभ पनि भन्न सकिन्छ। यहाँ डिस्काउन्ट मात्र भने भए फेरि तपाईँको खर्च हुन्थ्यो, तपाईँले दिएको भन्ने हुन्थ्यो। डिस्काउन्ट रिसिभ भनेको तपाईँले पाएको हुन्थ्यो। डिस्काउन्ट मात्र भने भए डेबिटमा जान्थ्यो। डिस्काउन्ट रिसिभ भनौँ नि, रिसिभ भनेपछि क्रेडिटमा जान्छ। डिस्काउन्ट रिसिभ कति छ साथीहरू? 2000। डिस्काउन्ट रिसिभ नलेखे हुन्छ है साथीहरू, यहाँ चाहिँ 2000 लेखेपछि आफै बुझिन्छ यो रिसिभ हो भन्ने। अर्को हेर्नुहोस् त स्टेसनरी, स्टेसनरी भनेको साथीहरू कापी कलम पेन्सिल किनिन्छ नि, यो भनेको त खर्च हो, मसलन्द, यसलाई के भन्छ साथीहरू? खर्च भएपछि हाम्रो त के भयो साथीहरू? डेबिट भयो। डेबिट भनेको स्टेसनरी कति रहेछ साथीहरू? 5000। अब मेसिन, मेसिन भनेको के हो साथीहरू? मेसिन भनेको त हाम्रो के हो? एसेट्स, एसेट्स हो नि। एसेट्स कहाँ जान्छ? डेबिटमा जान्छ। 1,90,000। मेसिन भनेको 1,90,000। अब एउटा कुरा के जान्नुपर्छ भन्दा साथीहरू, हजुरले गराएर भएपछि डेबिट र क्रेडिट बराबर आयो भने बल्ल मिलेको हुन्छ है। अब हेर्नु, हामीले चेक गरौँ यो डेबिट र क्रेडिट बराबर छ कि नै। हेर्नुहोस् त, 75,000 र 25,000 1 लाख भयो, 1 लाख भयो, यो 2 लाख भयो साथीहरू, 2,90,000, 2,90,000मा साथीहरू 5,000 गर्दाखेरि साथीहरू कति भयो? ल मानौ यसमा 3 लाख भयो, 3 लाख यताको आयो भयो 3 लाख, 3,40,000 भयो साथीहरू टोटल 3,40,000। यसरी यो ब्राकेट बन्द गरिदिनु साथीहरू। अब यहाँ गरौँ, हेर्नुहोस् त, यहाँ 2 लाख छ, यहाँ 1,25,000, यो यसको गऱ्यो 15 भइदियो, 2 15, त्यहाँबाट 1 25 गर्दाखेरि 2 15 र 1 25 गर्दाखेरि 2 3, 3 गयो यो 20, 3,40,000। हेर्नुहोस् त हाम्रो बराबर आयो नि, यो भनेको मिलेको है साथीहरू, बराबर आयो भने मिल्यो भनेर बुझ्ने हो साथीहरू, बुझ्नुभयो नि? ल हामीले ट्रायल ब्यालेन्स त जान्यौँ। अब क्वेसन नम्बर 10 मा के सोधिदिन्छ भन्दा साथीहरू हजुरलाई ब्यालेन्स सिट सोधिदिन्छ। ब्यालेन्स सिट सोधिदिएपछि साथीहरू ब्यालेन्स सिटमा के को मात्र काम गरिन्छ भन्दा साथीहरू हामीले ब्यालेन्स सिटमा काम गर्ने भनेको एउटा आम्दानीको काम हुन्छ, एउटामा ऋण र दायित्वको मात्र काम हुन्छ क्या, बुझ्नुभयो नि? यसमा हाम्रो खर्चहरू जान्न, बुझ्नुभयो नि? ल हेर्नुहोस् त ब्यालेन्स सिटमा कसरी दिन्छ, हामीलाई ब्यालेन्स सिट बनाऊ भनेर दिन्छ। त्यसपछि यसरी यहाँ पनि यस्तै गरी उहाँ ट्रायल ब्यालेन्समा जस्तै दिन्थ्यो यहाँ पनि डिब्बा गराएर त्यस्तै दिन्छ। यहाँ चाहिँ बुझ्नुपर्छ कि साथीहरू यसमा ल छुट्याउँ है त, पहिला लाइबिलिटिजमा के के जान्छ र एसेट्समा के के जान्छ त्यो छुट्याइदिन्छु हजुरलाई। लाइबिलिटिजमा के के जान्छ भन्दाखेरि क्यापिटल, पेएबल, लोन। लाइबिलिटिजमा भनेको साथीहरू हामीले तिर्न बाँकी रकम जति जम्मै लाइबिलिटिजमा जान्छ। एसेट्समा भनेको साथीहरू हाम्रो सम्पत्तिहरू के, फिक्स एसेट्स, डेप्टर, इन्भेस्टमेन्ट। तपाईँले इन्भेस्ट गर्नुभयो भने त सम्पत्ति हो नि। अब हामीलाई लाइबिलिटिजमा के छ? पेएबल, अब तिर्न बाँकी रकम, लोन। यहाँ लोनमा साथीहरू ब्याङ्क ओभरड्राफ्ट पनि भन्न सक्छ है साथीहरू, लोनलाई ब्याङ्क ओभरड्राफ्ट, क्यापिटल जान्छ। फिक्स एसेट, अब एसेट्समा भनेको हाम्रो सम्पत्ति जति। अब हेर्नुहोस् त यहाँ पहिला यसको फर्म्याट सिक्नुहोस्। फर्म्याटमा सबभन्दा सुरुमा त आफू कम्पनीको नाम लेख्नु पर्यो, ब्यालेन्स सिट, तर कुन डेट हो, तर यता यो साइडमा साथीहरू लाइबिलिटिज गराउनु, यो साइडमा एसेट्स गराउनु। लाइबिलिटिजमा अब हेर्नुहोस् त यहाँ लाइबिलिटिज के के छ। अब क्यापिटल भने के भन्थेँ मैले साथीहरू? लाइबिलिटिज। अब यो केमा गयो? लाइबिलिटिजमा गयो।
कति साथीहरू? 2,75,000। अब हाम्रो इन्भेस्टमेन्ट के भन्ने थिएँ मैले साथीहरू? इन्भेस्टमेन्ट भनेको साथीहरू हाम्रो सम्पत्ति हो। सम्पत्ति कता जान्छ साथीहरू? यता जान्छ। इन्भेस्टमेन्ट मात्र लेख्दै साथीहरू, इन्भेस्टमेन्टलाई 80,000 छ साथीहरू हाम्रो। अब हेर्नु त, ब्याङ्क ओभरड्राफ्ट मैले के भन्थेँ साथीहरूलाई? ब्याङ्क ओभरड्राफ्ट भनेको साथीहरू हाम्रो लाइबिलिटिज हो। लाइबिलिटिज भएपछि यता गयो ब्याङ्क ओभरड्राफ्ट। ब्याङ्क ओभरड्राफ्टलाई साथीहरू बिओ पनि भन्छ है साथीहरू, बिओ। ब्याङ्क ओभरड्राफ्ट कति हो साथीहरू? 30,000। नेट प्रोफिट, अब धेरै साथीहरूलाई के थाहा हुन्न कि नेट प्रोफिट कहाँ जान्छ भन्ने। नेट प्रोफिट जान्छ साथीहरू लाइबिलिटिजमा जान्छ। हजुरलाई यहाँ नेट लस दिए भए साथीहरू एसेट्समा जान्थ्यो है, बुझ्नुभयो नि? हजुरको नेट प्रोफिट साथीहरू लाइबिलिटिज हो। नेट प्रोफिट भयो भए साथीहरू तपाईँको कहाँ जान्थ्यो? एसेट्समा जान्थ्यो। त्यो कुरा ध्यान दिनुपर्छ। नेट प्रोफिट कहाँ जान्छ साथीहरू? लाइबिलिटिजमा जान्छ। त घोक्नु है गयो साथीहरू, मैले बताएको नि हजुरलाई, नजाने भए यो भए पनि घोकेर जानु, यसैबाट 3-4वटा परिदिन्छ, तपाईँको स्टेप मार्किङ हुन्छ। अब यहाँ हेर्नु त, ल्यान्ड। ल्यान्ड भनेको के हो साथीहरू? ल्यान्ड भनेको त सम्पत्ति हो नि। सम्पत्ति कहाँ जान्छ? एसेट्समा जान्छ। ल्यान्ड कति हो साथीहरू? ल्यान्ड भनेको 1.25। अब एक्वायर्ड इन्कम, हजुरले के भन्यो भने एक्वायर्ड भनेको साथीहरू कमाएको आम्दानी के, कमाएको आम्दानी के हो साथीहरू? हाम्रो आम्दानी हो नि। कमाएको इन्कम भनेको, कमाएको इन्कम भनेको आम्दानी भएपछि कहाँ जायो साथीहरू? एसेट्समा गयो। कति हो साथीहरू? 35,000। अब हेर्नुहोस् त, डेप्टर। अब डेप्टर भनेको के हो साथीहरू? डेप्टर भनेको आसामी। आसामी भनेको, डेप्टर भनेको हजुरले कसैलाई ऋण दिनुभयो भने त्यो त हाम्रो सम्पत्ति हो नि। डेप्टर कहाँ गयो साथीहरू? डेप्टर जान्छ एसेट्समा। यहाँ चाहिँ क्रेडिटर भइदियो भए फेरि लाइबिलिटिज हुन्थ्यो है साथीहरू। क्रेडिटर भनेको लाइबिलिटिज हुन्थ्यो। क्रेडिटलाई फेरि साथीहरू के भन्छ नेपालीमा? क्रेडिटरलाई हामीले क्रेडिटर भनेको साथीहरू तिर्न दिने भनेको के। क्रेडिटर भयो भए लाइबिलिटिज, डेप्टर भयो भए एसेट्स है साथीहरू। डेप्टर कति छ? 10,000। अब हेर्नुहोस् त, वेजेस पेएबल। यो पेएबल भनेको साथीहरू हामीले तिर्न बाँकी। तिर्न बाँकी भनेको के हो साथीहरू? हाम्रो तिर्न बाँकी भनेको त साथीहरू हाम्रो लाइबिलिटिज हो। लाइबिलिटिज कहाँ जान्छ? यो तिर्न बाँकी भनेपछि यता जान्छ, लाइबिलिटिजमा जान्छ। वेजेस पेएबल, डब्लु पेएबल। पेएबललाई साथीहरू आउटस्ट्यान्डिङ पनि भन्छ। यो पेएबललाई आउटस्ट्यान्डिङ पनि भन्छ। आउटस्ट्यान्डिङ यो पनि नबुझ्नु किन, आउटस्ट्यान्डिङ ओएस पनि भनिदिन्छ, बुझ्नुभयो नि? वेजेस ओएस भनेको पनि यो पनि लाइबिलिटिज हो। लाइबिलिटिज कहाँ गयो? लाइबिलिटिजमा गयो साथीहरू। अब हेर्नुहोस् त, यसको पनि यो कुरा ध्यान दिनुपर्छ कि साथीहरू, लाइबिलिटिज र एसेट सधैँ बराबर हुन्छ, नै भने बिग्रिन्छ। हेर्नुहोस् त, 2,75,000मा यो 30,000 गर्दाखेरि कति भयो साथीहरू? यसको 25 मात्र गरौँ, 3 लाख भयो। 3 लाख, 3 लाख भयो साथीहरू। यसमा यो गयो, यसमा 30,000 भयो, 3,70,000। अब यसमा गरौँ त, हेर्नुहोस् साथीहरू, यसमा गर्दा कति भयो? 2 2 5 भयो। 2 5 भएपछि साथीहरू 2 5मा क्यालकुलेटर गर्छु है साथीहरू हल्का। 80 प्लस 1 25 प्लस 35 प्लस 1, 2 41 देखाउँछ। यसो रोक्नु है साथीहरू। ल साथीहरू, यहाँ चाहिँ एउटा मिस्टेक के भइदिएछ भन्दा साथीहरू, यो क्यापिटल उस लाइबिलिटी जोड्दा साथी यहाँ 2.50 हुन्छ होइन, 2.50। यसमा फेरि के आयो भने चाहिँ 10, यो एसेट जोड्दाखेरि साथीहरू 2.50 आउँछ। यहाँ चाहिँ साथीहरू क्वेसन मिस्टेक रहेछ है साथीहरू। के भइदियो भन्दाखेरि 1 लाख बढी भइदिएछ कि। यो क्यापिटलमा साथीहरू 1.75 रहेछ होइन, 1.75 रहेछ, मैले 2.75 गराइदिएँ, त्यही भएर मिस्टेक भएछ। अब यहाँ बल्ल के भयो? मिलो, 2.50 2.50। अब त बुझ्नुभयो नि, यसरी कन्सेप्ट बुझेपछि केही हुन्न साथीहरू। अब हेर्नुहोस् त, हामीले क्वेसन नम्बर 11मा के सोधिदिन्छ भन्दा साथीहरू, प्रफिट लस एकाउन्ट निकाल भनेर सोधिदिन्छ कि। अब प्रफिट लस एकाउन्ट कसरी निकाल्ने होला भन्नुलाई, त्यसपछि हामीलाई यसरी यो टेबलमा के दिन्छ भन्दाखेरि यस्तो गराएर दिन्छ। अब कुल नाफा देखा साथीहरू, ग्रोस प्रफिट, डिस्काउन्ट, इन्ट्रेस्ट। यो इन्ट्रेस्ट फेरि साथीहरू के भन्दाखेरि इन्ट्रेस्ट यो भनेको खर्च हो कि अब तपाईँलाई के हो? अब डिभिडेन्ड रिसिभ देख, हेर्नुहोस् त, त्यहाँबाट स्यालेरी देख, क्यारेज, डिप्रिसिएसन, एडभर्टाइजमेन्ट। अब हामीले यसलाई कसरी गर्ने? सेम प्रोसेस हो साथीहरू। सबभन्दा सुरुमा कम्पनीको नाम, त्यसपछि यहाँ के निकाल्दैछौँ हामीले? पिएल एकाउन्ट गराइछौँ, त्यहाँबाट 265। तर यसको लागि पनि साथीहरू सेम कसको चाहिँ ब्यालेन्स सिटको जस्तै हुन्छ, ब्यालेन्स सिटको जस्तो। यहाँ त्यसकोमा लाइबिलिटिज लेखिन्थ्यो, यहाँ पार्टिकुलर यहाँ चाहिँ पार्टिकुलर, तर यो माथि फेरि यता डेबिट हो साथीहरू, यता क्रेडिट। अब डेबिट क्रेडिट भनेको साथीहरू, डेबिट भनेको फेरि साथीहरू के भन्ने मैले सिकाएको थिएँ, खर्चहरू जति डेबिटमा जान्छ, क्रेडिटमा जाने भनेको फेरि साथीहरू आम्दानी जान्छ होइन, बुझ्नुभयो नि। अब प्रोफिट लसमा के छ साथीहरू, खर्च जति सबै डेबिटमा जान्छ, क्रेडिटमा के जान्छ साथीहरू, क्रेडिटमा भनेको आम्दानी जान्छ, रिसिप्ट जान्छ। अब हेर्नुहोस् त, अब यहाँ चाहिँ के हो, अब सबभन्दा सुरुमा ग्रोस प्रोफिट दिन्छ। ग्रोस प्रोफिट भनेको साथीहरू हाम्रो केमा जान्छ भन्दाखेरि क्रेडिटमा जान्छ है, क्रेडिटमा। अब तपाईँको यहाँ चाहिँ ग्रोस लस दिएबार फेरि डेबिटमा जान्थ्यो, त्यो कुरा ध्यान दिनुपर्छ। Gross profit debit, gross loss credit. अब जिपी, यसलाई जिपी भन्छ है साथीहरू, जिपी कति हो साथीहरू, 1 लाख जिपी। त्यसपछि साथीहरू जिपी भयो साथीहरू हाम्रो 10,000, 10,000। अब डिस्काउन्ट छुट प्राप्त भने नेपालीमा पनि पढ्ने बानी गर्नुहोस् त्यही भएर साथीहरू, छुट प्राप्त यहाँ चाहिँ डिस्काउन्ट भइदियो। अब इङ्ग्लिसमा मात्र पढ्नु पनि यो डिस्काउन्ट हुन्थ्यो, हामीले डिस्काउन्ट दिएको भन्ने हुन्थ्यो, डिस्काउन्ट खर्च भन्ने भइहाल्थ्यो, हाम्रो कस्ट हुन्थ्यो। डिस्काउन्ट रिसिभ भनेपछि त हाम्रो आम्दानी हो। डिस्काउन्ट कहाँ जान्छ साथीहरू, यहाँ चाहिँ बाई लेख्नुहोस् है साथीहरू, बाई त्यो त बुझ्नुहुन्छ नि। डिस्काउन्ट कति हो साथीहरू, 2000। ब्याज हेर्नुहोस् त, यो ब्याज भनेको साथीहरू इन्ट्रेस्ट रिसिभ भनेबार क्रेडिट हुन्थ्यो, इन्ट्रेस्ट मात्र त हाम्रो खर्च भयो नि, त्यही भएर केमा आयो साथीहरू, टु लेख्न पर्छ है साथीहरू। इन्ट्रेस्ट कहाँ पर्यो साथीहरू, इन्ट्रेस्ट भनेको हाम्रो साथीहरू क्रेडिटमा पर्यो, कति हजार, 3000। अब डिभिडेन्ड रिसिभ, रिसिभ भनेको साथीहरू हाम्रो के हो, आम्दानी भनेपछि कहाँ पर्छ साथीहरू, आम्दानी भनेको क्रेडिटमा पर्छ। बाई डिभिडेन्ड रिसिभ त तपाईँले बुझ्नुहुन्छ है साथीहरू, 5000। अब हेर्नुहोस् त हाम्रो तलब स्यालेरी भनेको के हो साथीहरू, स्यालेरी भनेको खर्च हो हाम्रो, कस्ट जति कहाँ पर्छ, कस्ट जति डेबिट हो। स्यालेरी टु स्यालेरी लेख्नु है साथीहरू, टु स्यालेरी 25,000। अब हाम्रो ढुवानी भनेको के हो साथीहरू, यातायात भनेको त खर्च हो नि हाम्रो साथीहरू, खर्च भनेपछि कहाँ पर्यो साथीहरू, क्यारेज भनेको साथीहरू हाम्रो डेबिटमा पर्यो 7,000। त्यसपछि हाम्रो रास डिप्रिसिएसन, हाम्रो डिप्रिसिएसन भनेको घाटा हो साथीहरू, घाटा भएपछि कहाँ पर्छ साथीहरू, डेबिटमा पर्छ। तर एप्रिसिएसन भनेको भएपछि साथीहरू क्रेडिटमा पर्छ है। एप्रिसिएसन भनेको नाफा हो, डिप्रिसिएसन भनेको कहाँ पर्छ साथीहरू, डिप्रिसिएसन भनेको हाम्रो साथीहरू क्रेडिटमा पर्छ। अब विज्ञापन, तपाईँले एडभर्टाइजमेन्ट गर्नुभयो भने के हुन्छ साथीहरू, हाम्रो घाटा हुन्छ नि, खर्च। एडभर्टिजमेन्ट कहाँ पर्छ, हाम्रो एडभर्टिजमेन्ट पनि साथीहरू हाम्रो उसमा पर्छ, के अरे क्रेडिट डेबिटमा पर्छ। एडभर्टिजमेन्ट 12,000। अब जोड्नुहोस्, अब जोड्दाखेरि कति हुन्छ, जोड्दाखेरि अब एकचोटि क्यालकुलेटर हानिदिउँ। क्यालकुलेटर हान्दाखेरि 30 प्लस 25 प्लस 7 प्लस 6 प्लस 12, यसमा कति आयो साथीहरू, यसमा 55 आयो। यसो लेख्ने होइन है, लेख्ने होइन, मैले त यसो चिन्हको लागि मात्र हो, तपाईँले बुझ्ने हो साथीहरू। यता जोड्नुहोस्, हेर्नु त, यता 30 होइन कति 12 7, यो कति भयो साथीहरू, यो 17 मात्र भयो। अब यता 17। अब साथीहरू के हुन्छ भन्दाखेरि यतातिर अब यो खर्च धेरै भयो हाम्रो, हेर्नुहोस् त, खर्च धेरै भयो भन्दा पनि साथीहरू हाम्रो नेट ग्रोस प्रोफिट हाम्रो कति थियो साथीहरू, ग्रोस प्रोफिट भनेको 10,000 थियो हाम्रो साथीहरू, 1 लाख है चाहिँ, त्यही त मैले किन मिस्टेक भयो भनेको, यहाँ 1 लाख है चाहिँ कि साथीहरू, हेर्नुहोस् त यहाँ चाहिँ 1 लाख हाम्रो कति भयो, 1 लाख कति भयो साथीहरू, 1,07,000 भयो, 1,07,000। यता टोटल जोड्दा कति आयो साथीहरू, 55,000 आयो। अब यता धेरै भयो भने साथीहरू यो हाम्रो आम्दानी धेरै भयो भने खर्च कम भयो भने प्रोफिट हुन्छ। अब यो कस्ट धेरै भयो भने तर यता आम्दानी कम भयो भने फेरि नेट लस हुन्छ है साथीहरू। हेर्नुहोस् त, 1,07,000 माइनस 55,000 गर्नु त कति भयो, 52,000। नेट प्रोफिट कति भयो साथीहरू, नेट प्रोफिट 52,000। तर लास्टमा के गरिदिनुहोस् भन्दा टोटल गरिदिनु 1,07,000 लगाइदिनु, 1,07,000 यो गरेर लगाइदिनु साथीहरू। अब हामीले गर्छौँ साथीहरू, के गर्छौँ भन्दा साथीहरू क्वेसन नम्बर 15 को गोस्वारा भाउचर गर्छौँ है साथीहरू। गोस्वारा भाउचर भनेको एकदम सजिलो हो, यो भनेको साथीहरू फिक्सै हुन्छ है। तपाईँलाई मैले ट्रिक सिकाइदिन्छु, हेर्नुहोस् त ट्रिक कसरी सिकाउने भन्दाखेरि हजुरलाई क्वेसन कसरी सोधिदिन्छ भन्दाखेरि यसरी क्वेसन दिन्छ होइन। अब माथिको त हजुरले पढिहाल्नुहुन्छ, गोस्वारा भाउचर तयार गर भन्ने, क्लियर छ कि नै हेर्नुहोस् त साथीहरू। गोस्वारा भाउचर भनेको हजुरले आफै लग्नुहुन्छ, बुझ्नुभयो नि, आफै लग्न पाइन्छ। यो भनेको लग्नै पर्छ है साथीहरू, लगेबार राम्रो हुन्छ है, लगेर राम्रोसँग स्ट्याप्लर गर्नु होला। स्ट्याप्लर गर्नु कहिलेकाहीँ हल्का कम भयो भने चेत्तिएर हजुर फेल हुने कारण त्यो पनि हुनसक्छ कि। हेर्नुहोस् त यसरी हामीलाई क्वेसन दिन्छ होइन, यसरी क्वेसन दियो। अब हामीलाई के भन्छ भने सुरुमा हेर्नु यो फिक्स हो कि साथीहरू, फिक्स हो भन्दा पनि हजुरलाई नम्बर मात्र चेन्ज गर्ने आउँछ हजुर उसमा।
मिति 2064 4 महिना 10 गते चालु कोष निकासाबाट 3 लाखको ब्याङ्क आदेश प्राप्त भयो भनिदिन्छ। अब ब्याङ्क आदेश प्राप्त भयो भने एउटा कुरा के जान्न पर्छ भने साथीहरू, यसमा पनि डेबिट र क्रेडिट हुन्छ। डेबिटमा भनेको साथीहरू what comes in debit, what goes out in credit हुन्छ। हेर्नुहोस् त, चालु कोष निकासा भयो कति भयो? 3 लाख। अब यसमा कसरी गर्ने त? सबभन्दा सुरुमा यो घोकेर गइदिए पनि हुन्छ कि साथीहरू। हजुरले यस्तो फर्म्याट गराएर पहिलो लेख्न पर्छ है। पहिलो उसमा भनेको पहिलो यो क नम्बरको हुन्छ नि, यस्तो फर्म्याट गराएर लेख्न पर्छ, किनकि त्यो भनेको हजुरलाई नमुना देखाइदिनु पर्छ कि यो भनेको हजुरको यो पहिल्यै भरेको आउँछ। त्यहाँबाट यहाँ चाहिँ हेर्नुहोस् त, यो पेस गर्नेमा पनि नाम लेखिदिनुहोस्, त्यहाँबाट दर्ता, यो दर्तामा लेखापाल भन्ने, त्यहाँबाट डेट लेखिदिनु, एक्जामको डेट, त्यहाँबाट यो चेक सेक गर्न परेन, सदर गरेकोमा हजुरको नाम लेखिदिनु, त्यहाँबाट दर्ता लेखिदिनुहोस्, यहाँ चाहिँ पनि मितिमा पनि हजुरले एक्जाम दिएको डेट लेखिदिनुहोस्। त्यहाँबाट अब कसरी गर्ने त? कसरी गर्ने भन्दाखेरि साथीहरू, उहाँ चाहिँ त हाम्रो 3 लाख थियो, डेबिटमा भनेको साथीहरू सधैँ नेरा ब्याङ्क हुन्छ है साथीहरू, नेरा ब्याङ्क, बुझ्नुभयो नि। यो पहिलोको निकासा भयो भने डेबिटमा नेरा ब्याङ्क घोकेर गयो हुन्छ साथीहरू। क्रेडिटमा भनेको चालु कोष निकासा। अब इङ्ग्लिसकोले साथीहरू डेबिटमा डिआरमा के लेख्ने भन्दाखेरि एनआरबी ब्याङ्क लेखिदिने, क्रेडिटमा भनेको क्रेडिटमा के हुन्छ भन्दा साथीहरू ब्याङ्क अर्डर रिसिभ हुन्छ है। तर यहाँ चाहिँ न्यारेसनमा भनेको ब्याङ्क अर्डर रिसिभ भनिदिनु। तर हेर्नुहोस् त, डेबिटमा 3 लाख, यो भनेको मैले एक्जाम्पल दिएको नि त उसको, डेबिटमा 3 लाख, क्रेडिटमा 3 लाख। तर यस्तो गराएर पहिलो भनेको यसरी देखाइदिनु, पहिलो यसरी देखाउन पर्छ है साथीहरू, 9 नम्बर काटिन्छ। तर दोस्रो भनेको अर्कोमा यस्तै गरी गर्न पाइयो, बुझ्नुभयो नि यसरी। अब क्वेसन नम्बर 2 मा के सोधे हेर्नुहोस् त, खमा भनेको 64 4 महिना 10,000 को फर्निचर खरिद गरियो, त्यहाँबाट चेकबाट भुक्तानी गरियो। यस्तो भनिदियो भने साथीहरू के भन्ने भन्दाखेरि हेर्नुहोस् त, फर्निचर खरियो भने डेबिटमा बख फर्निचर हुन्छ, यो घोकेरै गइदिने, हजुरलाई नम्बर मात्र चेन्ज गर्ने हुन्छ। क्रेडिटमा भनेको नेरा ब्याङ्क फर्निचर खरिद, ए भयो। तर अब तेस्रोमा हेर्नुहोस् त के भन्यो, रिता गिरीको दैनिक भ्रमण भत्ताका लागि 4000 चेकबाट पेस्की दियो। पेस्की दियो भन्दाखेरि कस्तो हुन्छ भने साथीहरू, डेबिटमा रिता गिरी हुन्छ, भ्रमण भत्ता पेस्की, क्रेडिटमा नेरा ब्याङ्क, यस्तो भयो। अब यहाँ चाहिँ लेखिहाल्नुहुन्छ न्यारेसन भनेको भ्रमण भत्ता पत्ता भयो। अब घमा हेर्नुहोस् त, सानो नगदी कोष खडा गरियो। सानो नगदी खडा गरियो भने यो आउँछ है साथीहरू, नम्बर मात्र चेन्ज छ, डेबिटमा सानो नगदी कोष, क्रेडिटमा नेरा ब्याङ्क, यस्तरी गरिदिनु। तर अर्को भनेको साथीहरू यसमा के सोधिदिन्छ भने साथीहरू, रिता भ्रमण, यो भ्रमण भत्ता भनेको यहाँ माथिकोसँग रिलेटेड हुन्छ है साथीहरू, माथिकोसँग रिलेटेड हुन्छ कि यो यहाँ चाहिँ हामीलाई 4000 दिएको थियो, यहाँ फेरि 4000 भन्दा बढी खर्च भइदियो भनेर। अब तपाईँलाई कम खर्च भए पनि दिन्छ, बराबर खर्च भए पनि दिन्छ, यसमा भनेको बढी खर्च भयो। बढी खर्च भयो भने के गर्ने भने यस्तो गर्ने, डेबिटमा भनेको बख फर्निचर, क्रेडिटमा भनेको नासु रिता भ्रमण पेस्की होइन, उल्टे गराइदिने क्या साथीहरू, उल्टे गराइदिने, यहाँको उल्टे गराइदिने। हेर्नुहोस् त, अब यहाँ चाहिँ हेर्नुहोस् त, डेबिटमा के भयो, यो फर्निचरको सट्टा यहाँ भत्ता है साथीहरू, भत्ता हो कि झुक्किएर हो कि भ्रमण भत्ता हो भन्ने हो। यहाँ क्रेडिटमा भनेको नासु रिता गिरी भ्रमण पेस्की फर्स्यो, क्रेडिटमा फेरि नेरा ब्याङ्क कति पुगेको होइन साथीहरू, 500। हेर्नुहोस् त, 500 बढी खर्च भएको, त्यही भएर 500। अब यसरी लेखिदिनुहुन्छ होइन साथीहरू। अब भनेको हजुरलाई इम्पोर्टेन्ट 5 मार्कको थ्योरी है साथीहरू। What is टिप्पणी, टिप्पणी भनेको के हो, यसमा ध्यान दिनुपर्ने कुरा के, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुरा। अर्को भनेको फाइलिङ भनेको के हो, त्यसपछि यो सङ्ख्यात्मक फाइलिङका फाइदा र बेफाइदा चारवटा। त अर्को भनेको साथीहरू 5 मार्क्समा आउन सक्ने यो फरेन वैदेशिक व्यापार किन आवश्यक हुन्छ होइन, त वैदेशिक व्यापार र स्वदेशी व्यापारका समानता र भिन्नता दुईटा। त अर्को भनेको साथीहरू न्यू एकाउन्टिङ सिस्टम, नयाँ श्रेष्ठता प्रणालीको तिनवटा विशेषता साथीहरू। तर अर्को के सोधिन सक्छ भने ब्याङ्क क्यास बुक, ब्याङ्क नगदी किताब भनेको के हो, तर ब्याङ्क नगदी किताबमा प्रयोग हुने चारवटा एकाउन्ट के के हुन्। तर क्वेसन नम्बर 10 मा, यो क्वेसन नम्बर 10 भन्दा पनि साथीहरू यो 10 मार्क्समा आउने फिक्स क्वेसन साथीहरू, फिक्स क्वेसन भन्ने हुन्छ what is bank भनेर सोधिदिन्छ। त्यहाँबाट के 6वटा कार्य केन्द्रीय ब्याङ्कको कि वाणिज्य ब्याङ्कको, यहीँ छ है पर्ने साथीहरू। आजलाई कुनै पनि डाउट छ भने कमेन्ट गर्नु साथीहरू।